नमस्ते, म दिनेश। यसपालीको भोट घण्टीमा भनेर मैले यहाँहरूलाई पटक पटक यी भिडियोहरू हालिरहँदा यहाँहरूले मेरो सम्पूर्ण पोस्ट गरेका भिडियोहरूलाई पुरा हेरेर सुनेर जसरी साथ दिनुभएको छ, यहाँहरू सबैप्रति म हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूले असाध्यै साथ दिनुभएको छ। मैले पनि यो समाज परिवर्तनको निम्ति र अहिलेको समयकालीन अवस्था र राज्यको जुन यो बिग्रिँदो अवस्थालाई देखेर हामी एउटा युवाहरूलाई एउटा अगाडि बढाउनुपर्छ, युवाहरूलाई साथमा लिएर अगाडि बढ्नुपर्छ र यो पुरानो खालको संयन्त्र जहिले पनि राम्रो खालको मान्छेलाई अगाडि आउन नदिने र आफू मात्रै हाबी हुन खोज्ने खालकाहरूलाई सदाको लागि निमेट्यान्न पार्नुपर्छ भन्ने एउटा भावनाको साथ यहाँहरूसँग म एउटा यो अहिलेको नेपालको यो जुन एउटा परिवेश, जुन जनलहर छ, एउटा महाकुम्भको जस्तो यात्रा भइरहेको छ, एउटा नेपाली सम्पूर्ण नेपाली जनमानसमा एक प्रकारको एउटा भनौँ न अलिकति परिवर्तन जुन चाहेको जस्तो अवस्था देखिन आएको छ। म यसैलाई सपोर्ट गरेर एउटा होस्टेमा हैँसे गर्दै तपाईँ हामी जतिको मान्छेले आज समाजमा अगाडि बढेर एउटा नेतृत्वदायक भूमिका गरेर एउटा काम गर्न सकिएन भने वास्तवमा यो देश बनाइदिने कसले, यो समाज बनाइदिने कसले? हामी गाली मात्रै गर्छौँ अरूलाई, फलानो यस्तो हलानो यस्तो, फलानो पार्टीले सिद्ध्यायो हलानो पार्टीले सिद्ध्यायो भनेर भन्छौँ, तर उही मान्छे रिपिट गर्छौँ, बारम्बार रिपिट गर्छौँ। वास्तवमा दोष त कता कति हाम्रो पनि होइन र। त्यसले गर्दा फेरि पनि म यहाँहरूलाई अब यी सबै कुराहरू यहाँहरूले अहिले मलाई जहाँसम्म लाग्छ अहिलेको परिस्थिति अनुसार अहिले घर घरमा सबैले बुझेको छ। र म एउटा अपिल युवावर्गहरू जति पनि युवावर्गहरू हुनुहुन्छ, यसमा युवा युवतीहरू, तपाईँहरू अहिले प्रत्येक घरमा पनि प्रत्येक घरमा 12 पासदेखि लिएर ब्याचलर मास्टर्स गरेको सायद कोही पनि हुनुहुन्न। यो खालको अवस्थामा अब पनि बुझाउनु पर्ने अवस्था पक्कै पनि कसैलाई छैन। त्यसले गर्दा आफ्नो घरमा नबुझ्नुभएका सोझा तपाईँ हाम्रो बुवा आमाहरू हामी जतिको फरवार्ड हुनुहुन्न होइन, उहाँहरूलाई बुझाउनुपर्छ। हामीले नरिसाइकन सम्झाउने, उहाँहरूले सकभर मान्नुहुन्न, उहाँहरूले भोट परिवर्तन गर्न उहाँहरू मान्ने मान्नु, उहाँहरू यस्तो तरिकाले लिसो लगाए जस्तो चप्किनु भएको छ नि, उहाँहरू सितिमिति मान्नुहुन्न, तर त्यो मनाउनुपर्छ हामीले सबै अवस्थामा। यो हो, यो हो अवस्था, यो हो बाबा, एउटा मत उतापट्टि सार्दा र यता गर्दाखेरि पुरै आफ्नो श्री सम्पत्ति सकिए झैँ, सबै आफ्नो साथ पुस्तै सकिए झैँ, त्यस्तो खालको चाहिँ नि नोक्सान नमान्नुहोस्। दल बदल्ने पर्ने पनि अहिले खाँचो छैन, यता पनि नजाउँ। मैले के भन्छु भने आएर टिको लगाउँदैमा, पार्टी प्रवेश गर्दैमा, मञ्चमा गएर तुरुन्तै एक प्रकारको चाहिँ नि अगाडि गएर देखिएर फोटो खिचाउँदैमा यहाँ परिवर्तन भन्ने पनि हुँदैन। किनभने तपाईँहरू घरै बसेर जुनसुकै पार्टी दलमा तपाईँ हामी होम्ला, अनि जहाँ छ तपाईँको चाहिँ नि तपाईँहरूले एउटा मत चेन्ज गर्नको निम्ति त्यहाँ गएर दोसल्ला ओढेर सबकुछ गरेर त्यहाँ चेन्ज गरेर अब छिमेकी समाजलाई देखाएरै हुन्छ भन्ने पनि छैन। त्यसले गर्दा एकपटकको परिवर्तनको निम्ति तपाईँले आफ्नो स्वतन्त्र अधिकारले पाएको कुरो मत तपाईँले दिन सक्नुहुन्छ। त्यस कारणले गर्दा तपाईँहरू सबैलाई एकपटक अवश्य यो एउटा अहिले मुलुकभरि यसरी उर्लिएको जनलहरलाई साथ दिँदै एकपटक कसैका कुरा नसुनिकन एकपटक यी पुराना पार्टीहरूले जुन तरिकाले हिजोदेखि अहिलेसम्म लड्दै र त्यो संसदमा कुर्ची उचाल्ने र ठोक्ने र दुनियाँ जनतालाई चटक मचाउने भन्दा अरू केही पनि नगरेको परिवेशमा यिनले जतिसुकै आरोप लगाउन्, जतिसुकै ठगी भनुन्, जतिसुकै सहकारी ठगी भनुन्, अब यो त हामीले कसरी मान्ने? जसलाई चोर भएर ठगी भएर यति दुनियाँ संसार चाहिँ देशभरि डुलाएको छ, आज उसैमाथि जनता चाहिँ नि को लहर बढेर जेलमा जहाँ बस्दा पनि भेट्नेको भिड त्यस्तै छ, बाहिर आउँदा पनि त्यस्तै छ, देश विदेशका विशेष व्यक्ति पनि भेट्न त्यसै जान्छन्। लाल पूर्जा लिएर यसले खाएकै छ भने पनि बाबा हाम्रो जग्गा राखिदियो र यसलाई निकालिदियो भनेर भन्नेको भिड पनि त्यस्तै छ। यस्तो खालको हुँदा यो खालको संसारमा यस्तो खालको त मैले सायद तपाईँ हामीले कहीँ पनि देखेनौँ। भनेपछि यस्तो खालको जनलहर बढिरहेको बेलामा म सबैलाई एकपटक ट्राई गरौँ। पार्टी तुरुन्त तपाईँहरू त्यागेर अहिले भर्खर फिल्डमा जानै पर्छ, राजसभाको घन्टीमा हान्दाखेरि भर्खरै गएर चाहिँ टिको लाउनुपर्छ भन्ने यो भ्रममा कोही पनि नपरौँ है। म सम्पूर्ण विशेष त यो हाम्रो बाँके क्षेत्र नम्बर 3 बैद्यनाथ गाउँपालिका, खजुरा गाउँपालिका र जानकी गाउँपालिकामा रहनुहुने सम्पूर्ण महानुभावहरू, विशेष गरी मतदाताहरूलाई मेरो हार्दिक हार्दिक अपिल छ, तपाईँहरू पार्टी परिवर्तन गर्ने मात्रै सोचले हामी कहाँ नआउनुहोस्। पार्टी परिवर्तन मात्रै गरेर राष्ट्रलाई सहयोग पुर्याउने भन्ने होइन, तपाईँहरूले मत परिवर्तन गर्नुहोस्। यसपटक घन्टीमा हालौँ यो उर्निदो जनलहर, किनभने कसैलाई त चाहेर पनि परिवर्तन गरौँ कि भनेर भन्ने हो भने त्यो तरिकाको सिट माथि पुर्याएर भोलि नै चेन्ज गर्न सकिँदैन। तर अहिलेको जनलहर हेर्दा पूर्ण बहुमत नत्र भने दुई तिहाईको चाहिँ नि आउन सक्ने सिट आउन सक्ने कन्फर्म भएको कारणले यो बेलामा ठुलो अवसर छ नेपाललाई चेन्जमा ल्याउन सक्ने अवसर। त्यसले गर्दा गरौँ, आएर टिको लाउनु पर्ने छैन, भोट परिवर्तन गरेर हालिदिनु कसले थाहा पाउँछ, कसैले थाहा पाउँदैन होइन। झन्डा समाउन अप्ठ्यारो, झन्डा यताको समाउनु परेन, जुन जहाँ आबद्ध हुनुहुन्छ तिनकामा गइदिनुहोस्, भुजा मासु खुवाउँछन् खाइदिनुहोस्, केही दिन्छन् लिइदिनुहोस् होइन। खाने त तिनैका हुन् जसले हिजो मुलुक सिद्ध्याए, तिनको खाएर पाप लाग्दैन केही पनि। यिनलाई त तपाईँको त्यो अस्ति इन्डियामा लागेको कुम्भ मेलामा गएर लगेर यिनलाई त्यो त्रिवेणीमा लगेर यिनलाई दर्जन पटक चोबले पनि यी पवित्र हुन्नन्, यी यस्ता खालका छन्। त्यसले गर्दा कति भन्ने यिनलाई सारा जनताले भन्दा भन्दा थाक्यो। त्यसले गर्दा हामी जतिको एउटा युवाहरू आज समग्र युवा, म यो पार्टी ऊ पार्टी भन्दैन, पुरा पार्टीका सारा पार्टीमा भएको युवाहरू होइन सारा एकजुट भएर लागिरहेको अवस्था छ। आज यो देशमा यो जनलहर के रासोपालाई उहाँ मङ्गल ग्रहबाट आएका हुन् र मान्छेहरू को आए आज? आज यिनकै कुर्त चाहिँ एउटा चाहिँ यिनको गलत काम र यिनको कुकृतिले गर्दाखेरि आज मान्छे टिम्की भएर यसरी हिँड्या हो कि होइन? यो कसको दोष हो? तपाईँ हाम्रो दोष हो। त्यस कारणले गर्दा कृपया यो एउटा अवसरको बेलामा मत परिवर्तन गरेर एकदम अभूतपूर्ण तरिकाले विजय गराउने कुरामा कति पनि पछि नहटौँ। रासोपाले जितेर गएर 5 वर्षभित्रमा कायापलट गर्ने खालको काम र त्यो खालको लक्षण गन्ध आयो भने अर्को पटकको चुनावमा स्वतःस्फूर्त तरिकाले चाहिँ नि तपाईँको पार्टी चाहिँ चेन्ज गरेर पार्टी प्रवेश गर्ने काम त्यतिखेर गरौँला, केही ठुलो कुरो हुन्न। तपाईँहरूले अहिले मत मात्रै हालिदिए पनि योभन्दा ठुलो गुण केही पनि हुँदैन। मत हाल्नुहोस्। हिजोदेखि भ्रष्टाचार गरेर देश पूर्ण रूपमा खोक्रो बनाएकाहरू म यो र त्यो भन्न चाहिनँ, किनभने यहाँ कोही दुधले नुहाएका भएनन्। आज म पनि अन्त थिएँ, म पनि अन्त हो होइन। आज म जस्तो अर्को मान्छे आउँदा पनि अन्तैबाट आउने, कि त जन्मेको बच्चो आउनु पर्यो, होइन भने आजसम्म यिनले विरासत गरिरहेको ठाउँका मान्छे आज राजसभामा आइदिने मान्छे को हो? सारा अन्तैबाट आउने हुन्। यो परिवेश त यिनले जुटाएका हुन्। त्यसले गर्दा कृपया कति पनि केही नमानिकन एउटा मत हान्ने क्रममा ठुलो मैले पार्टीप्रति एकदम अन्याय र मैले चाहिँ अपराध गरेको छु कि भन्ने तपाईँलाई याद कसैलाई आउँछ भने सबभन्दा पहिला ती 76 जनाको रगत जुन विद्यार्थीको ड्रेसमा जुन पछाडि झोला बोकेर गएका बच्चाहरूको जुन आज कत्लेयाम गरेर रगतमा गिदीका चोक्टा एकातिर एकातिर टाउको बनाएर यिनले जुन तरिकाले हत्या गरे, आज उनका बाबामा आज कोखरीतिर बसेका छन्, आज कतिका चाहिँ बिचरा चाहिँ सपना चकनाचुर भएका छन्। आज त्यो रगत सम्झिनुहोस्, त्यो रगत सम्झेर हान्नुहोस् भोट। र यिनले देश अहिलेसम्म खोक्रो पाएर आज एउटा मान्छे बिरामी भएर एउटा चाहिँ सिटामोल खान नपाएर मरेको छ। अझ किडनी फेल, लिभर फेल भएका, भोलि ठुल्ठुला समस्या भएका, बोन म्यारो भएका यस्ता खालका मान्छेहरू कसरी मात्ने तपाईँ हामीहरू भन्नुहोस् त? यसको प्रश्न छ कसैसँग? हामीले करमाथि कर, करमाथि कर तिर्ने, हामीले यिनलाई भोट हालेर पठाउने माथि आज आएर मर्नुपर्ने हामी, यिनलाई सन्चो नहुँदा र यिनलाई अलिकति गाह्रो भयो भने यी विदेश गएर उपचार गरेर आउने, तपाईँ हामी चाहिँ नि यहाँ चाहिँ पैसा नभएदेखि हामी मर्नुपर्ने, हामीले यो यिनको ठेक्का ल्याएछौँ समय सधैँ यिनलाई पठाउने। त्यस कारणले गर्दा कृपया रासोपाले गर्ने नगर्ने कुरो आफ्नो ठाउँमा छ, गरेन भने रासोपाको पनि हामीले ऋण खाएका छैनौँ, यो कुरो स्पष्ट छ, क्लियर कुरा हो। यो अबको युवा, अबको युवाको घर घरमा आफ्ना बुवा आमा अब सबै सचेत हुनु जरुरी छ। अब एउटा पार्टीको राम्रो गर्दैन भने कसैको गुलामी गर्नु यहाँ जरुरत छैन। त्यस कारणले गर्दा यो पहिलो पटक पूर्ण बहुमत दिएर पठाउँ र हेरौँ होइन। एउटा चाहिँ योभन्दा अगाडि 64मा पनि हेऱ्यौँ, माओवादीको पालामा पनि यही खालको जनलहर छ, अब त्योभन्दा त अहिले त गुणात्मक डबल छ, तर खैर जनलहर थियो, तर त्यहाँबाट पनि मान्छेहरूले एक खालको आश गरे अनुसारको फल पाएन। सारा किचलो लडा भाती दुनियाँ हुँदै गएको परिवेश बन्दै आजको समय अवस्थामा नेपाली राजनीति यसरी धुलमुल हुँदै गनाउँदै आइरहेको अवस्था छ। तपाईँ हामी वाक्क भएको अवस्था छ। आज यसैको परिणाम हो यो। त्यसले गर्दा योचोटि एउटा सुवर्ण अवसर भनेको देशमा यसरी लामबद्ध भएर लाइन लाएर मान्छे हिँडेको बेलामा यो बेलामा दन्काएर पठाइदिने हो भने पूर्ण बहुमतकै सरकार र दुई तिहाई आयो भनेदेखि नेपालमा केही गर्न खोज्ने मान्छेहरूलाई अरूले डिस्टर्ब गरेन र अहिलेका फ्रेस मान्छेहरू युवाहरू गएर चलाउन खोज्यो भने पक्कै पनि बन्छ। यदि बनेन भने ताला चाबी हाम्रो हातमा छ, 5 वर्षमा यिनको पनि फेरि चाहिँ धोटिने टोपी बनाएर पठाइदिउँला। त्यसले गर्दा यो पटक कसैका चिल्ला कुरामा नलागेर, कसैले सम्झाएर यो र त्यो भनेर नमानेर सबका हेरिसक्यौँ हामीले, टोटलका हेऱ्यौँ। त्यसले गर्दा आफ्नो निर्णय, आफ्नो मतको अधिकार र यो राष्ट्रलाई बचाउने कुरामा तपाईँको एउटा जुन जिम्मेवारी छ एउटा नागरिकको, त्यो जिम्मेवारी पुरा गर्नुहोला भन्दै अब जति कुरा गरे पनि कुरो त फेरि उही हो। यसपटकको भोट त जसरी पनि घन्टीमै, भन्दै सम्पूर्ण युवा जगतलाई भिडियो बढीभन्दा बढी सेयर गरेर सारा व्यापक बनाएर यो घण्टीको प्रचार गरेर यसपटक इतिहासमै एउटा चाहिँ आमूल परिवर्तन गरेर नेपाली जाग्यो भन्ने खालको बनाइदिउँ र नेपाली जनता जाग्यो भने यहाँ कसैको के लाग्दैन, चाहे जतिसुकै पुराना जरा गाडेका हुन्, चाहे जेसुकै हुन्, जनता जाग्यो भने वास्तवमा केही लाग्दो रहन्छ भन्ने एउटा उदाहरण पनि नेपालीले देखाइदिनु पर्ने भएको हुँदा यहाँहरू सबैसँग हार्दिकतापूर्वक अनुरोध गर्दै अन्तत फेरि पनि यसपटकको भोट घण्टीमै। हस्, नमस्ते।